लेखेका छौँ कि न्यूनतम पारिश्रमिक चाहिँ यसरी बराबर बनाउने पिजी रेजिडेन्टलाई फर्स्ट। अब त्यो हेर्ने बित्तिकै त्यो टिम त जुन हामीले अहिले अघि मैले भनेको टिम थियो, त्यो टिम चाहिँ एकदम अचम्ममा पऱ्यो कि होइन, के भन्नुहुन्छ तपाईँहरू, अनि कति छ र भनेर सोध्नुभयो होइन। अनि यो त एउटा आवासीय चिकित्सकले एमबिबिएस र बिडिएस पास गरिसकेको चिकित्सकहरूले चाहिँ 17,500देखि 22,000 मात्रै पाउँछ महिनाको भनेर हामीले जुन ब्रिफिङ गऱ्यौँ, त्यसपछि उहाँहरू त बडो अचम्मित हुनुभयो कि उहाँलाई यस्तो पनि हुनसक्छ, त्यस्तो स्थिति छ होइन।
यस्तो पनि छ भन्ने।
अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ होइन यस्तो छ भनेर हामीले भनिसकेपछि अब हामीले भनेको कुरा मान्नुपर्छ भन्ने त भएन होइन, हामीलाई त थाहा छ। तर त्यसपछि हामीले अनि उहाँले के भन्नुभयो भने यसलाई भेरिफाई गराउन त भनेर डकुमेन्टेड हिसाबले सबैतिर पत्रचार भयो, मेडिकल कलेजहरूमा आयो। त्यसमा सम्पूर्ण तह तबकाका स्वास्थ्यकर्मीहरूको हामीले मागेका थियौँ। त्यसमा इन्टर्न्सहरूलाई पनि हामीले इन्क्लुड गरेका छौँ, चिकित्सकहरू, मेडिकल अफिसरहरू, स्वास्थ्य अनि स्वास्थ्यकर्मीहरूको पनि छ, त्यसमा नर्सिङ स्टाफको पनि छ। त्यसमा चाहिँ अत्यन्त न्यून पे छ। अब रेजिडेन्टहरूको हकमा त झन् यो देख्न सकिने कुरा हो। त्यसै तुरुन्तै के निचोड निस्क्यो भने यो कुरालाई धेरै रिपोर्ट र केही गरेर पर्खिराख्नु पर्दैन, यसलाई तुरुन्तै रेकमेन्ड गरिदिउँ र कार्यान्वयनमा लैजाउँ भन्ने डिसिजन भयो त्यहाँ।